दर्शकबिन, 46 वर्ष अगाडि एकजना चेली जहाँ एकजनाले 15-16 वर्षमा भगाएर बिहे गरिसकेपछि ऊ घरै फर्केको छैन, जहाँ माइती नै फर्केको छैन। उहाँको नाम धना चामलिङ राई भनेर भन्नुहुन्छ र सबै कुरा बिर्से भन्नुहुन्छ। र उहाँ चाहिँ झापामा हो कि या इलाममा हो कि या मोरङमा हो, त्यति बिचको कुराकानी उहाँले गर्नु भएको छ भने 46 वर्षपछि त्यसपछि उहाँको श्रीमान पनि बित्नुभयो। उहाँको श्रीमानलाई त थाहा थियो भर्खरैको एउटा चाहिँ केटीलाई भगाएर लग्यो, तर उहाँको चाहिँ ससुराली लगेन, नलगी उहाँको मृत्यु भइसकेपछि मेरो माइतीहरू के छ भन्ने खालको खबर छ। अचम्मैको घटना यो, अलिकति भए पनि समय मिलाएर तपाईँले सुन्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोडी अनलाइन टिभी। तपाईँको सानो समयले गर्दा उहाँ आमाको माइतीहरू, उहाँको आफन्तहरू भेट्न सकिन्छ। नमस्ते मम्मी, नमस्ते।
नमस्ते। बाँकी माने हजुर नमस्ते।
तपाईँको नाम चाहिँ के हो?
खै मलाई ठुली ठुली भन्थे अनि धन कुमारी भन्छन्, धन माया धबार उठेको रे भन्थे, म पनि बिर्सेँ हजुर।
ठुली ठुली भन्थे, जेठी छोरी हो, चामलिङ हो होइन?
हजुर हो।
अब तपाईँको ठुलो बुवाको नाम चाहिँ धनशेर चामलिङ राई हो।
हजुर त्यस्तै सुन्थेँ कि हजुर।
अब उहाँले भनेको अनुसार चाहिँ अब धेरै वर्षको कुरा भयो, उहाँ पहिलाको अलि सिधा सादा पनि हुन्थ्यो, भर्खरको 16 वर्षको लक्क लक्क जवानीमा चाहिँ भगाएर लगेछ रामेछापतिर। यो झापा हो कि मोरङ हो भने थाहा छैन उहाँलाई। बाबाको नाम चाहिँ काजीमान चामलिङ राई भनेर हो। तपाईँको बाबाको नाम काजीमान चामलिङ राई हो।
हजुर त्यस्तै सुन्थेँ हजुर।
अनि काकाको नाम चाहिँ लाल काजी चामलिङ राई।
हजुर तिन भाइ खाले उहाँहरू होइन, अनि अरू म थाहा भएन हजुर, मम्मीको नाम थाहा छैन।
त्यही त नि। अब दाजुभाइ चाहिँ, अब तपाईँको दाजुभाइ चाहिँ के हो, इन्द्रजित चामलिङ राई अनि कुमार चामलिङ राई होइन, जित कुमार चामलिङ राई दाजुभाइ।
दुईटा। हजुर पहिला पहिला मैले हजुर हो भन्नुहोस्।
अनि भाइ, तपाईँको भाइ पनि थियो,
हजुर भाइ सानो थियो अनि दाईहरू अलिक बिर्से, मैले सानो बेला छोरालाई भनेको रहेछ, म सबै बिर्सिँदै आएँ।
के हो नाम?
अनि दुईटा दाई हो, म चार बहिनी। हजुर।
मनमन चामलिङ राई होला तपाईँको सानो भाइ चाहिँ, त्यस्तै जस्तो लाग्छ। तपाईँको छोरा पनि मेरो साथमा आउनु भएको छ।
हजुर।
अनि बहिनीहरू चाहिँ रूपा, ए बहिनीहरू चाहिँ हर्क इन्द्र होइन,
बहिनी रूपा,
रूपा, आशा, आशा लक्ष्मी होइन।
आशा लक्ष्मी,
कति बहिनीहरू हुनुहुन्थ्यो?
हजुर सबभन्दा जेठी चाहिँ म हो, चार बहिनी म हामी।
माइलीको नाम चाहिँ रूपा राई हो, चामलिङ राई हो।
हजुर होला कि म त अहिले त सबै बिर्सेँ त हजुर।
साइलीको नाम आशा चामलिङ राई होला। अनि अर्को
आशा लक्ष्मी।
आशा लक्ष्मी। अनि कहाँनिर तपाईँको घर, कहाँदेखि भगाएर लाग्छ? तपाईँको श्रीमानको नाम के हो?
मेरो श्रीमान नाम चाहिँ वीरबहादुर सुनवार हो।
अहिले बितिसक्नु भयो?
हजुर बितेको भयो होला 22-23 वर्ष।
राम राम राम। अनि सानो उमेरमै तपाईँलाई चोरेर लगेछ क्या हो आमा?
सानो उमेरै थिए कि अब कस्तो थिए, हाम्रै गाउँको पनि एउटा रहेछन्, उतै त्यो ठाउँ पुगेको। अनि उहाँले चाहिँ कर्मकाण्ड गरेर भगाएको। अनि त्यो मान्छे अहिले छ कि छैन त्यो पनि छैन, हाम्रो यहीँ गाउँको रहेछन्, हाम्रो फुपू पर्ने रहेछ। अनि फुपू पर्ने रहेछ। अनि पछि आएपछि हाम्रो माइला ससुरे भन्नुहुन्थ्यो, अनि फुपू पर्ने रहेछ रे। अनि उहाँ कस्तो थियो भने त्यो मैजू मैजू भन्थ्यो। यहाँको साइनो सोद्धाखेरि तपाईँको चाहिँ मेरो चाहिँ आमाजु पर्ने रहेछ। चाहिँ कर्मकाण्ड गरेर चाहिँ अनि हामीलाई भगाए, दसैँमा जाऊ तिहारमा अनि त्यहाँबाट हामी भाग्यौँ। अनि त्यहाँपछि मेरो श्रीमानले उहाँ एकपल्ट पनि लानु भएन।
कुन जिल्ला जस्तो लाग्छ तपाईँलाई? मोरङ जस्तो लाग्छ कि झापा जस्तो लाग्छ कि इलाम जस्तो लाग्छ?
अनि जम भन्दा हाम्रोमा चाहिँ अलि इन्डिया सीमा नै पर्छ होला हजुरको। म पनि त्यति ख्याल छैन, त्यो नहर तरेको थाहा छ, नहर तरेर आएको।
इन्डियाको सिमाना जस्तो लाग्छ?
अनि त्यो सप्त हजुर नहर चाहिँ तरेको, नहर छ नि हजुरको त्यहाँ।
नहर त जहीँ पनि छ नि त।
खै कतिवटा मैले चाहिँ एउटा मात्रै देखेको पहिला त।
ए, तपाईँको बाजे चाहिँ लौरे थिएछ?
हजुर
बाजे चाहिँ लौरे हो?
बाजे चाहिँ हो लाहुरे हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ तामाखानी भन्थे, पुगेको चाहिँ होइन, न ओखलढुङ्गा न तामाखानी। अनि त्यहाँ चाहिँ उहाँ लाहुरे, अनि उहाँ चाहिँ जमिन जग्गाहरू घरहरू बनाएर बस्नुभएको रहेछ। अनि हामी वहीँ बसेको।
कहाँ बस्नुभएको सुरु?
अनि हाम्रो हजुर
कहाँ बस्नुभएको?
मधेसमा झापा मरुङ भित्री झापा भन्थे, भित्री झापा
तपाईँ त्यो बसेको ठाउँमा के जातिहरू धेरै थिए त?
थारू नि थारू
थारूहरू,
मधेसी। हजुर मधेसी हुँदैन थियो त्यहाँ,
मधेसी धेरै थिए। अनि राईहरू थिए कि थिएन? राई लिम्बूहरू चाहिँ?
राईहरू थिए, राईहरू मधेसी त मलाई थाहा भएन त्यो ठाउँमा। थारू नि थारू चाहिँ टन्नै हुन्थ्यो तपाईँको। अनि घरलाई चाहिँ कामत भनेको सुन्थे। अनि तपाईँ हामी नेपालीलाई चाहिँ ठुल्ठुलो मान्छेलाई घरको मुलीहरूलाई चाहिँ मालकाइनी मालकाई भनी बोल्थे। अनि थारू थारूलाई चाहिँ तपाईँ हाम्रो तपाईँ भन्न नहुने त भन्नु पर्थ्यो त्यो ठाउँमा।
ए,
अनि धेरै चोर चाहिँ लाग्थ्यो हजुर, चोर चाहिँ लाग्थ्यो हजुर।
धेरै चोर लाग्थ्यो। अनि कसरी त्यत्रो सानोमा कसरी भगाएर लगेछ त हौ तपाईँको श्रीमानले?
हजुर अब भगाए भन्दा पनि हाम्रो गाउँको रहेछ एउटा फुपूको छोरी रहेछ, त्योहरू अब कता के के हुन् खै कताबाट अब भाग्यले।
फुपूको छोरीको नाम के हो?
हजुर त्यो मलाई थाहा भएन हजुर।
फुपूको छोरीको नाम? जस तपाईँको फुपूको छोरीले चाहिँ भागो भनेर पठायो?
हजुर त्यो थाहा भएन हजुर। ऊ भगाउने चाहिँ उही नै हो।
कति वर्षको थियो फुपूको छोरी चाहिँ?
फुपूको छोरी अब कति वर्षको हजुर मलाई अनुमान आएन नि त्यो बेला, तर जय जन्म चाहिँ भएको थिएन, बिहे गरेको हो।
अनि पछि छोराछोरी जन्माएपछि त आउनु नि त माइती, किन नआएको त?
हजुर मेरो श्रीमानले लानु भएन नि, मैले त जम भनेको थिएँ। अनि राई लिम्बूले त कुर्छन् रे मार्छन् रे भन्नुभयो, अनि लानु भएन। अनि पछि फेरि उहाँले नेपाली जागिर खानुभयो। नेपाल जागिर खानु भएपछि घर बनाएर जम भने मैले त जम जम भन्थेँ, राई निराई त धेरै छुच्चो हुन्छन् रे, कुर्छन् मार्छन् भनेर भन्नुभयो। अनि उहाँ रिटायर भएर आएपछि 20 महिना पिल्सिङ खानुभयो अनि बित्नुभयो उहाँ।
ए, के जागिर खानुहुन्थ्यो?
नेपाल आर्मी।
ए, नेपाल आर्मी। अनि तपाईँको बाजेको नाम थाहा छ कि छैन?
हजुर बाजेको नाम मलाई थाहा भएन हजुर, मम्मीको नाम थाहा छैन
अनि बुवाको नाम चाहिँ कावा धाम धनसेरै हो ठुलो बुवाको नाम?
हजुर। त्यस्तै सुन्थेँ हजुर। हजुर त्यस्तै सुन्थेँ
बाबाको नाम चाहिँ के अरे
हजुर।
तपाईँको बाबाको नाम?
बाबाको नाम धर्चे लालकाजी काजीमान भनेको जस्तो लाग्छ। अनि हाम्रो बुबा चाहिँ माइला हो भन्थे। अनि मम्मीको नाम थाहा छैन मलाई हजुर।
मम्मी चाहिँ कस्तो थियो त? अनि मम्मी कस्तो थियो होला बिचरा? अब त्यत्रो बिहे गर्ने उमेरमा नि मम्मीको नाम कसरी बिर्सिनु भयो त मम्मी?
हजुर अब त्यस्तै पऱ्यो त, अब खेलाउनेले खेलाए, आफ्नो भाग्यमा यस्तै परेछु, अब कसैलाई दोषी छैन हजुर। अब त्यसरी भगाउनेले भगाइहाल्यो।
अब माइतीहरू यसो हेर्नु मन छ अब।
होइन होइन हजुर। अनि भगाए, अब म त केही नबुझ्ने मान्छे भागेँ नि
ल
हजुर। अनि भागेँ। अहिले दुईवटा छोरा छन्, दुईवटा बुहारी छन्, अनि छोरीहरू पनि ज्वाइँहरू नाति नातिनाहरू भइसक्यो, छोराबारीको नातिन।
छोरा बुहारीको पनि।
तर माइती थाहा छैन होइन?
अनि हजुर त्यो बेला बुद्धि पुगेन, अहिले जस भए त म पनि त्यतिकै नबस्थेँ होला, के गर्नु त।
दर्शकबिन, यो भिडियो तपाईँले हेर्ने बित्तिकै एउटा सेयर गर्नुहोस्। पक्कै पनि उहाँले झापा झापा बताउँदैछ, अलिकति इन्डिया बोर्डर जस्तो खालको कुराकानी गर्नुहुन्छ। चामलिङ राई रहेछ उहाँको जस्तो माइती चाहिँ। अब ठुलो बुवाको नाम धनशेर भन्थ्यो, चामलिङ राई भन्थ्यो, छ कि छैन ठुलो बुवा त। बाबा काजीमान चामलिङ राई भन्छ, काका लाल काजी चामलिङ राई भन्छ, दाजुभाइहरू चाहिँ इन्द्रजित चामलिङ राई, जित कुमार चामलिङ राई, अनि भाइ मन मन भन्थ्यो, सानै थियो अरे भाइ चाहिँ मन मन चामलिङ राई होला। अनि बहिनीहरू चाहिँ अब त्यही हो, रूपा राई, आशा, इन्द्र, लक्ष्मीहरू के भनिरहेछ उहाँले। चार बहिनी होइन तपाईँहरू? चार बहिनी, कति भाइ? तिन।
हजुर चार बहिनीमा जेठी चाहिँ मै हो हजुर।
कति भाइहरू चाहिँ कति भाइ थिए?
भाइमा अनि दुईटा दाइ एउटा भाइ, चार बहिनी हामी सरासर जन्मियौँ र अनि भाइ सानो थियो।
ए, अनि अब त्यो तपाईँ बसेकोमा मकैहरू फल्थ्यो कि फल्दैन थियो?
मकैहरू नहुन्थ्यो हजुरको, मकै नहुने, तपाईँको आलस हुन्थ्यो, सन्ठी हुन्थ्यो, धान हुन्थ्यो, गहुँ हुन्थ्यो, मकै त हुँदैन थियो त्यो ठाउँमा।
आलास भनेको के हो?
आलस भनेको अब तपाईँको तेल खाने त होला नि कि के हो, आलसको तेल भन्थे। अनि सन्ठी तपाईँको पात भन्थ्यो,
ए, मकै चाहिँ किन हुँदैन थियो त?
पात।
धान हुने मकै चाहिँ किन नहुने थियो?
हजुर मकैको त मलाई त मकै त नदेखेको त्यो ठाउँमा त। अनि पाट हुन्थे, आलस, तपाईँको गहुँ, धान होइन, अनि धाबी हुन्थ्यो, धाबीहरू टन्नै हुने। अनि घरलाई चाहिँ कलाउ भन्छ त्यो ठाउँमा। अनि घरहरू चाहिँ अनि भित्र चाहिँ अनि ठुल्ठुलो देवल उठाएर सिमेन्टको ढलान राखेर माथि तल माथि बस्नुपर्ने। तपाईँको आँगनमा त रात बर्खाभरि पानी जमी बस्छ, अनि हिँड्नै नसक्ने बर्खामा त्यो ठाउँमा चाहिँ।
बा कोसी पुलतिर पो बस्नुभयो कि क्या हो?
हाम्रो माइतमा चाहिँ खोइ कता हो यो त थाहा भएन हजुर, त्यहाँ त पुरो रात।
गर्मी कतिको हुन्थ्यो मम्मी?
हजुर
गर्मी कतिको हुन्थ्यो गर्मी?
अब गर्मी त अब त्यहीँ जन्मेको अब थियो कि थिएन थाहै भएन नि। अहिले यहाँ पनि गर्मी नै लागिरहेछ, जन्मथलामा त गर्मी भएन होला नि हुन त होइन
त्यही त तपाईँले झापा भनेर थाहा भएन, मोरङ भनेर थाहा भएन
हजुर। अनि हजुर गर्मी त अब आफ्नो जन्मथलामा खै थाहै भएन मलाई त हजुर।
तपाईँले। अनि जिल्ला चाहिँ थाहा भएन, वाडाहरू, ठाउँको नाम चाहिँ थाहा भएन? ठाउँको नाम,
हजुर योहरू मलाई थाहा भएन हजुर, सबै बिर्से, पहिला त आउँथ्यो होला।
त्यो वरिपरि ठाउँको नाम चाहिँ के भन्थे?
वरिपरि खै यस्तोहरू बिर्से त हजुर म त।
बिजोकै भयो नि। अब यी नामको ले फोन गरेर अब हाम्रो मान्छे हराएको छ, त्यो वर्षदेखि ठुली, अब तपाईँलाई जेठी छोरी रहेछ होइन,
हजुर हो
जेठी छोरी हराएको छ भनेर कसैले यहाँ फोन गर्यो भने त्यसको नि पत्ता लाउनु पर्यो। यो त नेपाल, यो नेपाल बेता पनि पो तपाईँको माइतीहरू भेट्न गाह्रो परेछ त। अनि
हजुर, खै त्यस्तै होला। अनि कोसिस त अब सकेसम्म गर्नु।
अब भेटी गयो भने अब तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बूलाई धन्यवाद दिनुहोस्। अब यो नेपाल बेतन तपाईँको माइतीहरू भेट्न गाह्रो छ, तर यो नामको मान्छेहरूले शङ्का गरेर साँच्चीकै यहाँ भिडियो हेरेपछि मेरो जेठी छोरी हराएको थियो, त्यो अथवा त्यो फल्नाको छोरी चाहिँ हराएको थियो भनेर चामलिङ राई होइन,
हजुर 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 हजुर
अनि हराएको थियो भनेर चाहिँ खोजी र निदा भयो, भिडियो भाइरल भयो भने चाहिँ तपाईँको भेटिन्छ होला। होइन भने चाहिँ धेरै गाह्रो छ। तपाईँको भिडियो कम्तीमा नि 1 मिलियन अथवा 15-20 लाखले हेर्नुपर्छ, 2 मिलियनले हेर्नुपर्छ अनि मात्रै सम्भावना देखिन्छ। त्यो 1 लाख 2 लाखले हेरेर त खै भेटेला जस्तो छैन।
हजुर
तर तपाईँलाई माइतीहरू भेट्ने ठुलो धोका छ होइन त?
हजुर अब सकेसम्म यसो खोजिदिनु होला नि त।
अब तपाईँ त जेठी त रहिरहनुहुन्छ भने माइली साइली कान्छी छ होला नि त हौ, जिउँदै होला नि त, यो भिडियो हेर्ला नि त हौ, उनीहरूको मोबाइल होला हात हातमा, बा भेटिहाल्छ कि।
हजुर, अब अहिले अनुहार पनि फरक पऱ्यो होला, चिन्नु नि गाह्रो भयो होला उहाँहरूलाई पनि। अब दाजुभाइ दिदीबहिनीहरू होला हुन त,
हुन्छ
बाबा र मम्मी पनि हुनुहुन्छ कि?
हुन्छ मम्मी, हुन्छ। कस्तो कस्तो मान्छे त भेट भएछ तपाईँको भाग्यमा रहेछ भने र दर्शकले सेयर गरेछ भने तपाईँको पक्कै अवश्य भेटिन्छ है त।
हजुर, त्यही त।
ल दर्शकबिन, कुरा बुझिसक्नुभयो होला, यहाँ निकै अन्दाज र अन्यल छ, त्यस कारणले पक्कै पनि आशा छ, तपाईँहरूमाथि भरोसा पनि छ। पक्कै पनि यहाँनिर यहाँको अब नाम भनेको उहाँले भनेको एउटा चाहिँ सङ्खात रूपमा तपाईँहरूले फोन गरेर केही कुराहरू पत्ता लाग्यो भने हामी फेरि पनि जोडिनेवाला।